के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। नेपाली हिपहपको सिनमा सजन श्रेष्ठ, लेजी दाई, ब्रिक्स टिमस दाईको चाहिँ स्ट्याटस वार चलिरहेको छ। हिजो सजन श्रेष्ठको तर्फबाट ब्रिक्स टिमसलाई चाहिँ मैले गर्दा सो गर्न पाउँछ सब युकेमा जस्तो स्ट्याटस आइरहँदा ब्रिक्स टिमसको तर्फबाट तैँले भन्दा अगाडिदेखि सो हानेको हो भनेर रिप्लाई आएको थियो। फेरि सजन श्रेष्ठले सिसन बानियाको नाममा भ्युज कमाएको छ, पहिला मैले हाने जति इन्टरनेसनल सो हान भनेर चाहिँ ब्रिक्स टिमसलाई रिप्लाई आएका थिए। फेरि ब्रिक्स टिमसको तर्फबाट टाउको नै एयरपोर्ट जस्तो छ, इन्टरनेसनल सो होइन प्लेनको खलासी तेरो थोपडा भन्दै लेखेका थिए भने सजन श्रेष्ठको तर्फबाट यो कुराको चाहिँ अन्त्य भयो भन्दै सबै ऱ्यापर र ब्रिक्स टिमसलाई चाहिँ रेस्पेक्ट दिँदै चाहिँ लामो स्ट्याटस आएको छ। सबै ऱ्यापर अनि ब्रिक्स टिमसको हसलको कदर गरेका छन्। सजन श्रेष्ठको चित्त दुखाइ चाहिँ कमेडियनहरूलाई चाहिँ जोकर भन्ने कुरामा थियो भनेर खुलाएका छन् भने सजन श्रेष्ठले ऱ्यापरहरूको ठाउँ म पनि बिर्सिदिन, जति हसल गरेका छन् हामी कमेडियनले पनि त्यति नै हसल गरेका छौँ, हसलको कदर छ, सङ्घर्षको कदर छ, हाम्रो कथा एउटै हो भनेर चाहिँ यो कुरालाई टुङ्गाएका छन्। यही प्रसङ्गमा लेजी दाईको तर्फबाट पनि रिप्लाई आएको छ। यहाँ वर्षौँदेखि ऱ्याप गर्ने ऱ्यापरहरू छन्, हिजो आएको ऱ्यापरहरूले सिन बनाएको होइन, हाम्रो आफ्नै सिन छ। कुनै ऱ्यापरलाई भ्युज कमाउन सिसन बानियाको नाम चाहिँदैन, तर सिसन बानियालाई चाहिँ यम बुद्धको नाम लिएर चम्किनु पर्या थियो कि यो पनि सोच्ने हो कि आफ्नो गल्ती थाहा भएर कमेन्ट पनि गायब। यी कुराहरू सिसन बानियाको मुखबाट सुन्ने हो, तिमी किन उसको पक्षमा बोलिरह भाइ भनेर चाहिँ रिप्लाई दिनुभएको थियो। यो रिप्लाई चाहिँ आएको थियो सजन श्रेष्ठको तर्फबाट फाइनल रिप्लाई आइसके पछाडि। अब कमेडियन आयुष श्रेष्ठको तर्फबाट स्ट्यान्डअप कमेडी आएको छ। झोला र नवाज अन्सारीको टपिकमा आधारित भएर चाहिँ स्ट्यान्डअप कमेडी गर्ने कोसिस गर्नुभएको छ। सायद यो पहिलोचोटि बनिरहेको छ होला ऱ्यापरको लागि स्ट्यान्डअप कमेडी, मजाको रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। नेपाली हिपहपलाई सपोर्ट हुन्छ भनेर मैले राखिदिएको छु।
आनन्दी मनले झोला भन्छ बाँचिरहेको छु खुसी खुसी पैसा पैसा पुसी pussy. First of all, impeccable rhyming. Rhyming is insane, guys. धनले र मनले राइम गर्न सजिलो छ, तर पुसी पुसी र खुसी खुसी एउटै ल्याङ्ग्वेज पनि होइन कि यो दुईटा वर्डहरू। सेकेन्डली, देवकोटालाई कम्प्लिटली इन्भ्यालिडेट गरिदियो झोलाले। Seriously, who do you want to be? ए सुनको थैला छ यार, के गर्ने यार, ह्या do want to be this guy do want to पैसा हुन्छ पुसिन्छ। Jhola is a character. It's definitely a character that he built. Jhola is not a gangster. He's not tough. मैले एउटा पडकास्ट हेरेको थिएँ, त्यसले के भनेको थाहा छ? मेरो गीत मामुले नि सुनिसिन्छ, मामु सुनिसिन्छ, यो ग्याङ्स्टर हो, धनी बाबुको क्रिएटिभ छोरो हो। He just Sakar with a sense of humor. अहिलेसम्म चाहिँ झोला is my favourite, किनकि Lil Jhola pulled off the best prank, the biggest joke I ever heard ever. Nawaz र जेम्सीको बिफ पिकमा छ। यो बेलामा लिल झोलाले एउटा गीतको भिडियो टिजर रिलिज गर्छ। भिडियोमा छ जेम्सी अनि नवाज पनि। कसैले एक्सपेक्ट गरेको थिएन यो गठबन्धनको सरकार। हाम्रो झोलाले इन his pure genius Jemsi र नवाज दुइटैसँग मिलेर एउटा गीत रेकर्ड गर्यो, दुइटालाई अत्तो पत्तो छैन। त्यति मात्र होइन, टाइम लिएर, स्टुडियो लिएर, प्रोडक्सन क्रु लिएर दुइटालाई बोलाएर भिडियो खिच्थ्यो, दुइटालाई अत्तो पत्तो छैन। अनि पछि इन्स्टाग्राम लाइभमा आएर मैले दुइटालाई भनिदिएको थिएन, हि गर्छ। As a comedian I feel ashamed. What can I do that will be funnier than that? मैले जिन्दगीमा केही गरेँ भने पनि योभन्दा फनी हुन सक्दैन क्या।
अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। मिस्टर एडीको तर्फबाट जजनगर सङ्घको म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मैले कसैको बाउ यहाँ खाइदा छैन के, कसैलाई नराम्रो नि गर्दा छैन ए, जे गर्दा खुसी लाग्छ गर्छु म त्यही, मलाई कोहीसँग नि नदाज मेरो पारा छ बेग्लै, हिँडिरहेको छु एक्लै, कहिले कता कहिले कता।
त्यसै गरी आजको लागि अर्को अपडेट युको तर्फबाट पर्न सफल भएको छ। नक नक रहेको सङ्घको टाइटल म्युजिक भिडियोको साथमा यो सङ्घ आउट भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
लवायुको इन्ट्री छु पनि साइड ल्याग, हल्का परे फिल्मीमा मारिहाल्छु डाइलाग, गर्ने भए फिचर चिक्ने बोकी आइज 2.5 लाख। आठ नगर बाबु जा बोला तेरो माइ बाप, म समाउँछु बिट हान्छु नन स्टप, जनी हेर कसरी घुमाउँछु म थरी थरी फ्लो त मदिराको जोसले नै बत्तिरहेको हो।
त्यसै गरी आजको लागि अर्को अपडेट, वज्रको तर्फबाट पनि नयाँ सङको सुटको काम भइरहेको छ। पोस्टर आउट भएको थियो, कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आजको लागि अर्को अपडेट, बम्बे र यस सङको टाइटल एसटिमेनको तर्फबाट अब यो सङ आउँदैछ। लाइभमा छोटो पार्ट देखाउनु भएको छ, फुल म्युजिक भिडियो कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई अपडेट दिँदै जानेछु।
खोइ त यार, 4 लाख सब्सक्राइबर छ यार, 4 लाख सब्सक्राइबर छ, मान्छे आउँदैन त अनि।
आउँदै त 900, 1000, 1200 आउँदै त नि।
तिमीलाई एक्सक्लुसिभ है भाइ।
छाङमा तेङ्गो भनेर दिनु भएको।
एक्सक्लुसिभ है, एक्सक्लुसिभ। तिमीलाई म भिडियोको पारा चाहिँ देखाइदिन्छु नि कहाँ।
भिडियो अन गर्ने होइन एकछिन ल। ओहो, एक्सक्लुसिभ गीत त नि।
केटाहरू मुजी के चाहन्छु नि फेरि समाति समाति।
एकछिनै केटाहरू, एकछिनै केटाहरू, एकछिन टेन्सन नगर केटाहरू। भाइ, साउन्ड कम गर त, साउन्ड पुरै कम। अँ ल केटाहरू है, बम्बे आएर चाहिँ केटाहरू साइको हुन्छ नि केटाहरू फेरि। बम्बे लेख्नु पऱ्यो भाइ, बम्बे लेख्नु पऱ्यो, बम्बे सबले। रेडी हो केटाहरू? रेडी हो, रेडी हो, त्यही है, रेडी है, रेडी भएर बस्छ केटाहरू। बम्बे गीत झर्दैछ, बम्बे, सबले बम्बे लेखे केटाहरू। डेन्जर ड्रप भइरहेछ बम्बे भन्ने है। क्रेजी छ नि त फेरि, साइको साइको होला नि केटाहरू, फेरि साइको होला नि देखेर फेरि क्रेजी झर्छ है। लुक्स हेर भाइ केटाहरू, लुक्स हेर, लुक्स हेर भाइ, looks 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 हेर, पारा हेर, पारा ल हेर, पारा पारा हेर, पारा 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 हेर भाइ, देखिरहेको छैन बम्बे? अब सकिएन भने यति भएपछि केटाहरू रेडी हो बम्बेको लागि? बम्बेको लागि रेडी हो केटाहरू? केटाहरू बम्बेको लागि रेडी हो भने क्या। ड्रप हुनु पर्यो, ड्रप हुनु पर्यो। कैसे भाई? इंडिया से कौन कौन देख रहा है अभी? इंडिया का फैंस को सबको प्यार भाई, प्यार बहुत।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि अन्तिममा यो भिडियो हेर्नुहोस्। मैले चाहिँ यो ऱ्यापरलाई चिनेको छैन, तर मन छोयो, रेस्पेक्टको लागि, सम्मानको लागि मैले राखेको छु। उहाँको युट्युब च्यानल थाहा छ भने मेन्सन गर्नुहोस्, नाम थाहा छ भने मेन्सन गर्नुहोस्। हस् त, नमस्ते, जय हिपहप।
18 वर्ष पुगे, मेरो भिजा आयो, खाडीको गहना बेची आमाको जग्गा पाउ ढोगी आमाको निधारमा टिका टाँसियो। मन थामी आँसु खुसी कमाउनले लागियो। सास फेर्न गाह्रो हुन्छ, नचिनेका साथी छन्, घरको अवस्था देखेर दुखी रहन्छ खाली मन। मन त काट्यो र मलाई त हिँड्न पर्ने छाडी घर आउनु पर्यो बाध्यताले छोडी गाउँले पापी सर। के गर्दैछिन् बुढी आमा, मनमा अनेक कुरा खेल्छ। न मेरो कमाइ राम्रो, ब्याज मागे सौले पेल्छ। भिरमा कसै जिन्दगी कमाइ नहुँदा गाउँले हेप्छ। नतिर्न सके ऋण नसके दुखी मुहार फेर्न। यस्तै भो जिन्दगानी, मर्छु बाँच्छु भर छैन। राम्रो काममा लाउँछु भन्यो, दलाली ठग रहेछ। पोका उच्च हातमा पसिना रगत बग्दैछ। महिनाको 80-90 लाखको सबै गफ रहेछ।